राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन अब आज सदनमा केही हप्ता भयो भनौँ, निरन्तर रूपमा चलिरहेको छ। सुरुदेखि नै हाम्रो एउटा 5 बुँदे प्रस्ताव हामीले तयार पारेका थियौँ। अहिलेको यो आन्दोलन चाहिँ जुन देशव्यापी रूपमा देखिएको समस्या छ, भिजिट भिसाको माध्यमद्वारा गरिने मानव बेचबिखन, विशेष गरी नेपाली जनताहरूलाई विदेशका विभिन्न ठाउँमा लगेर बेचिने कार्य छ, जसमा चाहिँ भिजिट भिसाको प्रयोग गरिन्छ भन्ने बाहिर आएको छ। यसका बारेमा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। अनि यो अहिले कसले गर्यो मात्रैको विषय होइन, यो प्रवृत्ति, यो समस्या मूल रूपमा हामीले चाहिँ बृहत रूपमा समाधान गर्नको लागि के गर्नुपर्ने भन्नेतर्फ सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ नि हामीले दीर्घकालीन रूपमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊँ, पारदर्शी बनाऊँ, अनि त्यसमा चाहिँ एउटा संसदीय ओभरसाइटको पनि कुराहरू हुन्छ होइन, लेजिस्लेटिभ ओभरसाइटको कुराहरू पनि राखौँ, टाइमलाइन दिएर कहिले कसरी गर्ने ती सबै टिओआरहरूलाई चाहिँ स्पष्टसँग बनाऊ भन्ने कुरा हामीले प्रस्ताव राखेका थियौँ। यद्यपि अब त्यो प्रस्ताव सत्तापक्षबाट स्वीकार भएन। उहाँहरूले दुई बुँदे सम्झौता गरेर उहाँहरूले अब प्रतिपक्षमा हुनुभएका केही दलहरू पनि सत्तापक्षको सम्झौतामा जानुभयो। तर अब हाम्रो अडान चाहिँ त्यो मुद्दालाई समाधान गर्नको लागि एउटा निष्पक्ष र पारदर्शी उच्चस्तरीय समिति आवश्यक छ भन्ने ठानेर हामीले निरन्तर रूपमा त्यो कुरा राखी नै आयौँ। अब हामीसँग संवाद गर्ने वातावरण त्यति सरकार पक्षबाट भए जस्तो मलाई लागेन। त्यसकारणले हामी निरन्तर रूपमा सदनमा चाहिँ कुरा उठाउँदै आइरहेका छौँ। अब सदनमा पनि कस्तो भइराखेको छ भने यहाँहरूलाई थाहा छ, संसदीय मूल्य मान्यता, संसदीय अभ्यासमा कसैले पनि, एउटा व्यक्तिले पनि चित्त नबुझेर केही विषयमा कुरा राख्छ, उठ्छ, कुरा राख्नको लागि ऊ उभिरहन्छ, विरोधमा उभिन्छ भनेदेखि त्यो सदनलाई सुचारू गर्नु त्यति उपयुक्त हुँदैन। त्यो गतिरोधलाई अन्त्य गर्नको लागि चाहिँ सबैले पहल गर्नुपर्ने आवश्यकता हुन्छ। यो संसदीय मूल्य मान्यता यो अभ्यासको एउटा चाहिँ पाटो हो। तर नेपालको संसदीय अभ्यासमा हिजोको दिनमा पनि त्यो खालको अभ्यास देखिएको थिएन। अहिले पनि निरन्तर रूपमा सदन चाहिँ अवरुद्ध गरिराख्दाखेरि, हामीले कुरा उठाइराख्दाखेरि, हामी उभिरहँदाखेरि, हामीले आन्दोलन गरिराख्दाखेरि सदन चाहिँ निरन्तर रूपमा चालु भइरहेको अवस्था छ। एउटा दलले त बहिष्कारै गरेर हिँडेको अवस्था पनि छ। यसरी सदनमा दुईटा दलहरूले उभिएर कुरा राख्दै गर्दा आफ्ना विचारहरू या अटेनन् भनेर भनिराख्दाखेरि सदन सुचारू गर्नु त्यति उपयुक्त कुरा चाहिँ होइन। यद्यपि सदन चलिरहेको छ, त्यसकारण पनि हामीले अब जति सक्छौँ त्यति प्रयत्न गर्ने हो। सदनमा अब सङ्ख्याको मूल्य धेरै हुन्छ, त्यही त हामीले भनिहाल्यौँ नि। यो अहिले सदन किन चलाएको भने जनताको मुद्दा समाधान गर्न पाए हुन्थ्यो, जनताको आवाज बोल्नुपर्छ भनेर उहाँहरूले सदन चलाउनुपर्छ भनेर भन्नुभएको हो नि। अहिले सदन के विषयमा चलिरहेछ तपाईँले याद गर्नुभयो भने बजेटका विषयमा छलफल हुँदैछ। अहिले यहाँ बोलेका कुनै पनि।